तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट। दसैं मुबारक हो। केहि साल अघिको कुरा हो क्यारे, टिकाको दिन म बौद्धमा कोरा लगाउदै थिए। रातो फरिया लगाएकी एकजना बुढी आमाले छेउमा आए। गुम्बा नजिकै झरेको खादा टक्टकाएर मलाई ओढाउनु भयो अनि दुर्गा माताले रक्षा गरुन् भन्दै आफ्नो थोत्रो थैलीबाट दक्षिणा स्वरूप 5 रुपैयाँको नयाँ नोट झिक्नुभयो। मैले पनि सुख, शान्ति र स्वास्थ्यको कामना गर्दै ती आमाको नाममा बत्ती बालिदिए। त्यस वर्ष यता मैले सगुन स्वरूप जमरा लिएर जाँदा हातमा खदा र मेन्दो लिएर हरेक साल दसैं मलाई लोसारमा भेट्न आउँछ। त्यस वर्ष यता मैले सगुन स्वरूप जमरा लिएर जाँदा हातमा खदा र मेन्दो लिएर हरेक साल दसैं मलाई लोसारमा भेट्न आउँछ। तब म सोच्ने गर्छु, कुनै जात र धर्म विशेषले मनाउने यो चाडपर्वको चाहिँ आफ्नै जात र धर्म हुन्छ कि हुदैनन् होला है। तब म सोच्ने गर्छु, कुनै जात र धर्म विशेषले मनाउने यो चाडपर्वको चाहिँ आफ्नै जात र धर्म हुन्छ कि हुँदैनन् होला है। हामीले भन्ने गरेको स्वर्गमा पनि बेला बखतमा भगवानहरूको सम्मेलन अनि चाडपर्व विशेष कार्यक्रम हुन्छ कि हुँदैनन् होला है। यदि हुँदो हो र चाडपर्व मनाइदो हो त, यहाँ जस्तो दोर्जेको लोसार, मोहम्मदको ईद, रामको दसैं, सुम्निमाको साकेला, पिटरको क्रिसमस। यदि हुँदो हो र चाडपर्व मनाइदो हो त यहाँ जस्तो दोर्जेको लोसार, मोहम्मदको ईद, रामको दसैं, सुम्निमाको साकेला, पिटरको क्रिसमस। तेरो र मेरो, आफ्नो र अरूको खुसी र सद्भावना साट्ने बहानामा प्रतिस्पर्धा हुन्छ कि हुँदैनन् होला है। जे होस्, पहिले पहिले लोसार मात्र मनाउने मलाई पोहोर साल क्रिस्टिनासँगै बसेर क्रिसमसको दिन केक काट्दा आफ्नो जन्मदिनमा झैँ औधी खुसी लागेको दिन अझै पनि ताजै छन् ती रमाइला सम्झनाहरू। सुम्निमाको सोही ढोले सोही अर्को ढोले खोइ गीतमा मोहम्मद र सीताले कम्मर मर्काई मर्काई नाच्दा छिमेकी सिख साथी तालीमा रमाएको दिन। यसपालि पनि मोहम्मदले मस्जिदमा दसैँको शुभकामना आदान प्रदान कार्यक्रम राख्दै सबैलाई निम्तो पठाएको छ। यसपालि पनि मोहम्मदले मस्जिदमा दसैँको शुभकामना आदान प्रदान कार्यक्रम राख्दै सबैलाई निम्तो पठाएको छ। खुसी हुँदै जाने तयारीमा हाम्रो नयाँ साथी दुर्गा बुर्खा किन्ने तर्खरमा छिन् रे। खुसी हुँदै जाने तयारीमा हाम्रो नयाँ साथी दुर्गा बुर्खा किन्ने तर्खरमा छिन् रे। म चाहिँ दसैं मुबारक हो लेखिएको शुभकामना कार्ड डिजाइन गर्दैछु। म चाहिँ दसैं मुबारक हो लेखिएको शुभकामना कार्ड डिजाइन गर्दैछु। सबैको हात हातमा पुर्याउने लक्ष्य छ। ढिलो चाँडो कहिले पुग्ला त्यो त ठ्याक्कै भन्न सक्दैन, तर हात लागेको दिन सबैलाई साथमा अग्रिम निमन्त्रणा पनि। विश्व शान्ति र सद्भावनाका लागि यसपालिको लोसारमा सँगै दीप प्रज्वलन गरौला। अहिलेलाई चाहिँ दसैँको माहौल छ। ती बुढी आमाले मलाई आशीर्वाद दिए झैँ दुर्गा माताले सबैको रक्षा गरून्। दसैं मुबारक हो। अहिलेलाई चाहिँ दसैँको माहौल छ। ती बुढी आमाले मलाई आशीर्वाद दिए झैँ दुर्गा माताले सबैको रक्षा गरून्। दसैं मुबारक हो। दसैं बहुत बहुत मुबारक हो। धन्यवाद।